घर बनाउनलाई यत्रो बेइज्जत गरेर, यत्रो बदनाम गरेर एकअर्काको श्रीमान श्रीमतीले हैन, एकअर्कालाई नराम्रो भनेर अनि भित्री कुराहरू श्रीमान श्रीमतीको सबै ल्याएर घर बनाएको घरमा चाहिँ म र हिमेश सर खुसी हुन्छ होला, खुसी हुन्छ होला हामी दुईजना हैन। त्यसरी बनाएको घरमा हामी खुसी एक मनले सोच्नु त बार बार हामीलाई त पोल्छ होला, किनभने हामीले घर बनाउनलाई यस्तो गरेको भनेर त्यो कुराले नै हामीलाई जिन्दगीभरि पोल्छ होला क्या। अनुहार देखाउन हुने छैन। बाटोमा सबैले मेघा दिदी मेघा दिदी भन्नुहुन्छ, यताउता हेर्दा पनि के भएको भन्नुहुन्छ। अब अनुहार छोपेर हिँड्नु पर्यो, कारण फेरि आफै हो होइन, अरूलाई के भन्नु। के अरे हिजो मैले हिमेश सरको एउटा एकदमै धेरै याद आयो होइन, किनभने मैले साँच्चीकै रोएर पाएको मान्छे हो, साँच्चीकै मैले माया गरेर पाएको हो, उसको लागि म रातभरि पनि रोएको छु होइन। मैले जीवनमा बार बार भन्ने गर्छु, मैले टाइममा खाना पकाउनु पर्छ, सफा गर्नुपर्छ, माया के हो भन्नुपर्दा सेक्स के हो, साँच्ची अहिलेको जमानामा के को लागि लाज होइन। एभ्रिथिङ मैले ऊबाटै बुझेको हो। टाइममा एकदमै ट्रस्ट लाग्छ उसलाई चाहिँ, माइसालाई हेर्न राखेर पनि म काम गर्नेवाला छु एकदमै, किनभने मेरो शिवाले मलाई स्ट्रेन्थ दिइराख्नु भएको छ, यति खुसी बनाइराख्नु भएको छ नि। म यति ट्र्यापमा छु, यति टेन्सनमा छु नि, उठ गर गर गर, अनि म फिल हुन्छ कि मलाई कहाँबाट हिम्मत आइरहेछ, उठ गर गर गर। Thank you Shiva, thank. र भगवान्लाई चाहिँ 1000 रुपियाँको यत्रो फ्लावर लगेर चढाएर हुनेवाला केही छैन। पहिला त्यो मन्दिर अगाडिको माग्नेलाई हेर होइन, अनि बल्ल भगवान् त्यत्तिकै धुप नबाल त्यो माग्नेलाई हेर, त्यसपछि त्यत्तिकै भगवान् खुसी हुनुहुन्छ, मेरो शिवा खुसी हुनुहुन्छ। जब मसँग पैसा हुँदैन, मसँग मुसिबत हुन्छ, मसँग दुःख हुन्छ नि, तब मैले शिवा मलाई यस्तो भयो, मलाई पुगेन, म यस्तो सिचुएसनमा छु हुन्छ नि, तुरुन्तै मसँग पैसा आउँछ क्या, म ह्याप्पी हुन्छु। त्यही भएर भगवान्लाई पुजेर मात्रै हुँदैन, भगवान्ले पनि हामीलाई चाहनुपर्छ। हामीले भगवान्लाई मात्रै चाहेर हुँदैन क्या, हामीले पनि भगवान्लाई चाहनुपर्छ। सरी, हामीले भगवान्लाई चाहेर मात्रै हुँदैन, भगवान्ले पनि हामीलाई चुज गर्नुपर्छ। बुझ्नुभयो नि? त्यही चुजन वान भित्र म पर्छु। Welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो युट्युब च्यानलमा मास्क चाहिँ खोलौँ, मास्क चाहिँ लगाएछु, छोरी पुर्याएर आएको है, अनुहार देखाउन हुने छैन। बाटोमा सबैले मेघा दिदी मेघा दिदी भन्नुहुन्छ, यताउता हेर्दा पनि के भएको भन्नुहुन्छ। अब अनुहार छोपेर हिँड्नु पर्यो, कारण फेरि आफै हो होइन, अरूलाई के भन्नु। मास्क पो लगा, ओके ठिकै छ होइन। अनि त्यसपछि मलाई चाहिँ सम अफ the कमेन्ट्सको क्लेरिफिकेसन दिन मन लाग्यो, सँगै अरू पनि कुरा गरौँला है सँगसँगै। फर्स्ट अफ अल मान्छेहरू जहिले पनि पोजिटिभ नेगेटिभ दुवै विचारको मान्छेहरू हुन्छ है, त्यो मलाई थाहा छ। दुवै साइड सोच्ने, दुवै के भन्छ नि, दुवै प्रकारको मान्छे हुन्छ। जे होस्, कोही चाहिँ एकदम नेगेटिभली मात्रै सोच्छ भने कोही एकदम पोजिटिभली मात्रै पनि सोच्ने प्रकारका मान्छेहरू हुन्छन् है समाजमा। म चाहिँ पहिला एकदमै नेगेटिभली मात्रै सोच्थेँ भने अहिले चाहिँ पोजिटिभली पनि सोच्छु के कुनै कुराहरूलाई। पहिला म एकदम मेरो माइन्ड नेगेटिभ थियो, एकदम नेगेटिभ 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 मात्रै विचार आउने, नेगेटिभै मात्रै सोच्ने, नेगेटिभै मात्रै देख्ने थियो भने अहिले म हरेक कुरालाई पोजिटिभली पनि सोच्छु र पोजिटिभ वेमा पनि देख्छु है त्यो कुराहरू के। यो कुरा कहाँबाट आयो भन्नु होला, जस्तै खेदो खनेर पछाडि लाग्ने मेरो के भन्ने, अब माया गर्नेहरू भन्ने कि माया नगर्नेहरू भन्ने कि के भन्ने होइन, जो जो खेदो खनेर पछाडि लाग्नु भएको छ, रुँदा पनि भिक्स तले भन्नुभएको छ, मलाई हाँसो लाग्छ के यो कुराहरू देख्दा के सोसल मिडियामा। अनि दुई चार बट्टा भिक्स किनेर ल्याइदिने रे मलाई त एउटा कमेन्ट त मलाई हाँसो लाग्छ क्या। तपाईँहरू भनेको एकदमै कस्तो भने यसलाई खेदो खन्यो भने चाहिँ लाइक कमेन्ट टपमा पर्छ अनि अगाडि बढ्छु भन्ने सोचको मान्छेहरू है। म यस्तो सोचको मान्छेहरूलाई नि अगाडि नै चिन्छु, किनभने I have got केही नभए नि मसँग पनि मेरो शिव शक्ति छ होइन, त्यसैले पनि म मान्छेहरू मजाले चिन्न सक्छु को कस्तो मान्छे भनेर होइन। अनि यस्तो कमेन्ट्स, अनि अर्को कमेन्ट्सको कुरा गरौँ एउटा है, रमाइलो पारामा कुरा गरौँ न, रुवाना धुना धेरै भयो। अर्को कमेन्ट्स के घर बनाउन, ए आमा घर बनाउन घर बनाउन घर बनाउन किनलाई के लाग्छ कि एउटा घर बनाउनलाई यत्रो बेइज्जत गरेर, यत्रो बदनाम गरेर एकअर्काको श्रीमान श्रीमतीले होइन, एकअर्कालाई नराम्रो भनेर अनि भित्री कुराहरू श्रीमान श्रीमतीको सबै ल्याएर घर बनाएको घरमा चाहिँ म र हिमेश सर खुसी हुन्छ होला, खुसी हुन्छ होला हामी दुईजना होइन। त्यसरी बनाएको घरमा हामी खुसी एक मनले सोच्नु त बार बार हामीलाई त पोल्छ होला, किनभने हामीले घर बनाउनलाई यस्तो गरेको भनेर त्यो कुराले नै हामीलाई जिन्दगीभरि पोल्छ होला क्या। त्यस्तो होइन क्या, त्यस्तो होइन। कति अब मैले बोल्न मन लाग्छ, भन्न मन लाग्छ होइन भनेर होइन, तर अब बुझ्नेले त मलाई यत्तिकै पनि बुझ्नुहुन्छ होइन, मेसेज कल्सहरू गर्नुहुन्छ, मैले कतिको उठाएको छैन, I'm extremely sorry होइन। अनि नबुझ्नेलाई त मैले जति सम्झाउँदा पनि, जति यसरी भन्दा पनि सकिनँ क्या। अब गर्ने के भने घर बनाउन सक्छौँ क्या हामी, सोसल मिडियामै आएर तमासा गर्नु पर्दैन। हामीसँग खुबी छ, हामीसँग ट्यालेन्ट छ होइन, हामी अरू काम अरू बिजनेस गरेर पनि घर बनाउन सक्छौँ के, बङ्गलो बनाउन नसकौँला हिजो पनि भनेको। तर यति धेरै मान्छेलाई आरोप लाउन पाएँ, लालछना लाउन पाएँ भनेर यति धेरै पनि नगर्नु भन्छु क्या म। म फेरि पनि भन्छु कि त्यसरी बनाएको घरमा हामी खुसी हुनै सक्दैनौँ क्या केही कुरा नि। जस्तै हिमेश सर र म मिल्दाखेरि जोडेको हाम्रो एउटा सम्पत्ति छ नि त, के अरे अब किर्तिपुरमा हाम्रो एउटा सम्पत्ति छ होइन, जस्तो भयो नि हाम्रो जग्गा छ होइन। अब म डिभोर्स लिँदाखेरि त्यो जग्गा लियो भने त म खुसी हुन सक्छु र भनेर प्रश्न गर्ने मान्छे हो, किनभने उसको पनि पसिना परेको छ नि त होइन। म त्यस्तोसम्म मान्छे हो क्या, त्योसम्म सोच्ने मान्छे हो क्या म होइन। मलाई हिजोको दिनहरूमा नि हाम्रो 7-8 वर्ष अगाडि खटपट पर्दा पनि प्रहरीले कतिले अंश पाउँछ, यस्तो मान्छेसँग किन बस्ने, तिमीसँग त यो प्रमाण रहेछ, यो प्रमाण रहेछ भन्दा सम्पत्ति नचाहिने मान्छे हो क्या म। त्यही भएर सम्पत्ति सबै कुरा होइन, सम्पत्तिलाई आफ्नो के अरे बुढाबुढी कुस्ती झगडा गरेर सम्पत्ति कमाएर बदनाम भएर के काम हो यो चाहिँ सोच्दै कृपया सोचिदिनु होला, नसोच्नेले अझै पनि त्यही भन्नु होला, अब के भन्नु त म होइन। अनि रह्यो कुरा अर्को यस्तो कमेन्ट्सहरू रह्यो कुरा, अब सबैजनाको एउटै नै हुन्छ जहिले पनि, म अगतिलो, म नराम्रो, म खत्तम, नाटक हुन्छ मेरो होइन। अब त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद, त्यतिसम्म भनिदिनु भयो, सोचिदिनु भयो, मेरो लागि टाइम निकालेर कमेन्ट गरिदिनु भयो क्या, सबसे ठुलो कुरा, त्यसको लागि धन्यवाद। अनि अर्को कुरा के छ भने के अरे हिजो मैले हिमेश सरको एउटा एकदमै धेरै याद आयो होइन, किनभने मैले साँच्चीकै रोएर पाएको मान्छे हो, साँच्चीकै मैले माया गरेर पाएको हो, उसको लागि म रातभरि पनि रोएको छु होइन। मैले जीवनमा बार बार भन्ने गर्छु, मैले टाइममा खाना पकाउनु पर्छ, सफा गर्नुपर्छ, माया के हो भन्नुपर्दा सेक्स के हो, साँच्ची अहिलेको जमानामा के को लागि लाज होइन। एभ्रिथिङ मैले ऊबाटै बुझेको हो। टाइममा खान पर्छ, टाइममा सुत्न पर्छ, घर सफा गर्नुपर्छ, सरसफाइ राख्नुपर्छ, सबै मैले ऊबाट सिकेको हो। नभए मलाई कति टाइममा के खाने थाहा थिएन, भात पनि पाक्थेन घरमा, अनि केही पनि थाहा थिएन। त्यही भएर म चाहिँ के भन्छु भने सबै कुरा उहाँबाट मैले सिकेको हो। अनि मलाई माया त लाग्छ नि त, म छुट्टिँदैछु, म बस्दिनँ, म बस्दै बस्दिनँ, मैले अहिले पनि भनेको छु म बस्दिनँ होइन, म बस्दै बस्दिनँ होइन। डिभोर्स नदिनु होला, आफ्नो ठाउँमा छ, न म पनि गएर फाइल गर्न पनि चाहन्न, म बस्दिनँ, उहाँलाई उहाँको संसारमा जिउन दिन्छु, म मेरो छोरी हेरेर बस्छु होइन। भन्नुभएको छ के अरे अर्को महिनादेखि खाता तेरै, मैले कमाएको सब तेरो खातामा आउँछ पनि, त्यतिसम्म मान्छे पनि हो। पैसाको लालचना सम्पत्ति भन्ने कुरा उसलाई केही पनि छैन, किनभने मलाई थाहा छ नि त, जस्तो भए पनि मेरो श्रीमान हो नि त, मलाई थाहा छ ऊ कस्तो छ भनेर होइन। छोरीकै लागि तेरो खातामा आउँछ भनेको छ होइन, तर म बस्न चाहिँ बस्दिनँ, कन्फर्म कुरा। अनि मैले त्यही कुरा गर्दै थिएँ, हिजो मैले एउटा फोटो हालेँ क्या, हिजो एउटा फोटो हालेँ, बुढोको याद आयो नि त, जे नि बुढो हो नि त, याद आयो नि फोटो हालेको त, अब कमाएर सकियो आऊ बस मिल भनेको होला फोटो हालेर, अब कमाएर पुग्यो रे क्या, 2 हप्तामा कमाएर पुग्यो रे। मैले कति कमाएँ आउन हेर्न, कति कमाएको छु भने क्या मैले झगडा गरेर कति कमाएको छु मैले, बुढोसँग रिसाएर बुढोले यस्तो गर्यो उस्तो गर्यो भनेर नराम्रो त भनेको छैन, जति नराम्रो भन्नु बरु पहिल्यै भनेको थिएँ होइन। अनि यस्तो रे अब पैसा पुग्यो रे आऊ बस मिला भनेर मैले फोटो हालेको रे, भिडियो हालेको रे।
के भन्नु हैन। अनि कतिले पनि के भन्नुभएको छ भने सोसल मिडियामा तमासा देखाउनु भन्दा बरु अपार्ट छुट्टेर बसेको राम्रो भन्नुभएको छ। त्यो पनि भेरी गुड हो हैन। तमासा देखाएको त होइन, कदापि तमासा देखाएकै छैन नि, के देखाएको छ, बोल्दा बोल्दै रुन आउँछ, अब गर्ने के त, त्यो तमासा भन्छ त्यसलाई, मलाई त लाग्दैन तमासा जस्तो, अब बोल्दा बोल्दै मलाई रुन आउँछ क्या। मान्छे न हो, इमोसनल हुन्छ कोही, म बच्चैदेखि इमोसनल टाइपको मान्छे हो एकदमै। त्यही भएर अब यस्तोसम्म मान्छे हो कि म शिवजीले विष खानुभयो रे, यो गर्नुभयो, किनभने मलाई अथाह माया छ नि त शिवप्रति, अथाह माया छ। फेरि रुन आयो शिवको कुरा गरेँ भने जति पनि जिन्दगीमा कमाएको छु नि मेरो भगवानले गरेर, मेरो भगवानले मलाई शक्ति दिएर, मलाई हिम्मत दिएर, मलाई आँट दिएर, मलाई स्ट्रेन्थ दिएर कमाएको हो क्या मैले, यसरी बाजेर कमाएको होइन सम्पत्ति मैले। जब कति नै कमाएँ होला मैले, 2-4 महिना 2-4वटा भिडियो हालेर काम पनि त गरेको छु, 6 7 8 10 15 वर्ष भयो युट्युबमा सङ्घर्ष गरेको, तपाईँहरूले चिनेको पो मलाई बल्ल 6-7 वर्ष भयो त हैन। अनि त्यही हो, जति पनि कमाएको छु मेरो शिवले गरेर कमाएको छु, मेरो भगवानले दिएको हो मलाई हैन। उहाँ नै मेरो स्ट्रेन्थ हो। मैले आज रोएर उहाँलाई शिव मलाई यस्तो भयो, मलाई उस्तो भयो हैन, मलाई गाह्रो भयो, म यो कुरा बिर्सिन चाहन्छु, म यो कुरा भुल्न चाहन्छु, यो कुरा राइट हो भने मेरो दिमागमा बार बार ल्याइदेऊ, यो कुरा रङ हो भने मलाई बिर्सिन सक्ने बनाइदेऊ भने नि त्यो कुरा तुरुन्तै मैले बिर्सेको हुन्छु क्या भोलिपल्ट। जब मसँग पैसा हुँदैन, मसँग मुसिबत हुन्छ, मसँग दुःख हुन्छ नि, तब मैले शिव मलाई यस्तो भयो, मलाई पुगेन, म यस्तो सिचुएसनमा छु हुन्छ नि, तुरुन्तै मसँग पैसा आउँछ क्या, म ह्याप्पी हुन्छु। त्यही भएर भगवानलाई पुजेर मात्रै हुँदैन, भगवानले पनि हामीलाई चाहनुपर्छ। हामीले भगवानलाई मात्रै चाहेर हुँदैन क्या, हामीले पनि भगवानलाई चाहनुपर्छ। सरी, हामीले भगवानलाई चाहेर मात्रै हुँदैन, भगवानले पनि हामीलाई चुज गर्नुपर्छ, बुझ्नुभयो नि। त्यही चुजन वानभित्र म पर्छु, त्यही भएर म एकदमै एकदमै खुसी दिनु। त्यही भएर मैले चाहिँ जति पनि पाएको छु नि जिन्दगीमा, हो मेरो मेहनत पनि छ हैन, तर मलाई कसम भगवानले नि पुऱ्याइदिनु भएको छ। I promise. म तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन, कुरा अर्कैतिर मोडियो है, कमेन्ट्सको कुरा गर्दा गर्दै सुन्नु होला हैन। भगवानले नि, हामीले भगवानलाई चुज गरेर पूजा गरेर हुँदैन, भगवानले पनि हामीलाई चुज गर्नुपर्छ, गडले पनि, थाहा छ। त्यही मध्ये शिवले चुज गरेको मान्छे म हो, किनभने म कुम्भ मेला जाने बित्तिकै गडबड भयो हैन। अब कुम्भ मेला जाने बित्तिकै हैन, मैले मासु छोड्नु एक्कासी, त्यस्तो मासु बिना खानै खान नसक्ने मान्छे हैन, हरियो परियो नै नखाने, बिहान उठ्यो कि मासु, बेलुकै मासु, मासु मासु खाने मान्छे हैन। त्यही भएर यस्तो हो क्या, भगवानले नै हामीलाई चुज गर्नुपर्छ। अहिले मलाई मासुको गन्धै गनाउँछ भनेपछि अचम्म लाग्यो मलाई पनि हैन। विश्वास गर्थेँ भगवानलाई, दिनदिनै पूजा पनि गर्दिनँ म, मन्डे थर्सडे भन्छ नि पूजा, त्यो पनि पूजा गर्दिनँ, तर मैले भगवान नसम्झेको दिन रात क्षण पल हुँदैन, बुझ्नुभयो नि। मनमा हुन्छन् कि भगवान। मैले पहिल्यैदेखि भन्थेँ धुप घुमाएर, भगवान त्यति लोभी पनि हुनुहुन्न मलाई, यसले धुप घुमाओस् पूजा गरोस्, तर एटलिस्ट सुखमा नि सम्झी दुःखमा नि सम्झी चाहिँ भन्ने हो क्या भगवानले भनेको चाहिँ। मलाई चाहिँ त्यो लाग्छ। म त दुःख सुख सम्झिन्छु, रुन्छु, मेरो मूर्ति छ, मूर्ति हेर्छु। अहिले त मूर्ति मसँग छैन, अस्ति बाहिर भएर त्यहीँ आमाकोमा राखेँ, मलाई कति याद आइरहेछ, के भयो होला, कस्तो भयो होला, सास फेर्न गाह्रो भयो कि मेरो भगवान्लाई ब्यागभित्र छन् हुनुहुन्छ भनेर। त्यही भएर हामीले भगवान्लाई चुज गरेर मात्रै हुँदैन, भगवान्ले नै हामीलाई चुज गर्नुपर्छ, बुझ्नुभयो नि। पापी दुष्टहरूलाई जुन चाहिँ छ नि यो कमेन्ट्समा मलाई नराम्रै भन्ने, जहिले पनि नराम्रै भन्ने हैन, नराम्रै भन्ने, एटलिस्ट म त भगवान्को चाइल्ड हो नि त हैन। अनि तिमीहरूलाई नराम्रो, मलाई नराम्रो भन्दा त मेरो भगवान्ले त तिमीहरूलाई हेरिरहेको हुनुहुन्छ नि त, मलाई त त्यो लाग्छ क्या। जति नेगेटिभली मलाई नराम्रो भन्छौ नि, त्यो त मेरो भगवान्ले तिमीलाई त्यो पनि हेरिरहनु भएको हुन्छ क्या। त्यही भएर भगवान मान्छु भन्ने आएर म जस्ता थुप्रै नारीलाई कराउने, अर्काको बेइज्जत गर्ने, मन्दिरको अगाडि माग्ने देख्यो भने चाहिँ 1 रुपियाँ पनि नदिने, अनि भित्र भगवान्लाई चाहिँ 1000 रुपियाँको यत्रो फ्लावर लगेर चढाएर हुनेवाला केही छैन। पहिला त्यो मन्दिर अगाडिको माग्नेलाई हेर हैन, अनि बल्ल भगवान त्यत्तिकै धुप नबाल त्यो माग्नेलाई हेर, त्यसपछि त्यत्तिकै भगवान खुसी हुनुहुन्छ, मेरो शिव खुसी हुनुहुन्छ, अन्य राम खुसी हुनुहुन्छ हैन। त्यही भएर म भन्छु फेरि पनि भगवान मान्छौ भने गरिब दुखी असहाय अशक्तलाई गर, अनि मात्रै भगवान खुसी हुनुहुन्छ। भगवानलाई पूजा गरेर पाठ गरेर अरूलाई चाहिँ नराम्रो अपमान गरेर सरापेर गाली गरेर चाहिँ खुसी हुन्, किन म त भगवानको बच्चा हो नि त। तिमीहरूलाई जति मलाई नराम्रो गर्छौ नि त्यो त्यति भगवानले त्यसको रिप्लाई चाहिँ तिमीहरूलाई त्यसरी नै दिनुहुन्छ भन्छु क्या म चाहिँ, जो कोही कमेन्ट गर्नेलाई पनि होइन अरूलाई पनि भनेर भन्न चाहन्छु। So I have trust in my Shiva, I have faith in my Shiva, I have के भनौँ, I am in happiness with Shiva है। अब यो भन्दा के भनौँ, my everything is Shiva है। अनि त्यसपछि त्यही भएर मेरो हस्बेन्ड, मेरो आमा, मेरो बाउ होइन, बच्चा त छ छोरी होइन, अनि त्यस मेरो आफन्त, मेरो इष्ट मित्र, मेरो भाइ, मेरो एभ्रिथिङ मेरो शिवा होइन, महादेव हुनुहुन्छ मेरो साथमा। मलाई के चाहियो क्या अरू, मेरो कसले के बिगार्न सक्छ भन्ने मात्र लाग्छ। त्यही भएर यो घर बनाउने कमेन्टमा भनेको हो, किनभने यति भगवान मान्छु भने मैले घर बनाउनलाई यसरी झगडा गरेँ भने मेरो घर मेरो भगवान्ले राम्रो गराइदिनु होला, हुँदैन नि त, मलाई थाहा छ। त्यसैले बुझ्नेले बुझ्नुभयो होला, नबुझ्नेले अझै भन्दै गर्नु है। अनि अरू कमेन्ट्सहरू के छ भने माइसालाई, मेरो छोरीलाई लिएर छ, इनबक्समा पनि छ, के भन्नुभएको छ भने माइसालाई यसरी नदेखाउनु भन्नुभएको छ। एकदमै ठिक हो, पछि असर पर्न सक्छ भन्नुभएको छ होइन। एकदमै ठिक कुरा हो त्यो, पर्छ पर्छ, बच्चा हो होइन। मैले पनि सानोमा देखेका कुराहरू मेरो आमा बाउको अहिले मलाई कस्तो टर्चर हुन्छ ती कुराहरू सम्झिँदा, अभियसली मेरो छोरीलाई पनि हुन्छ त्यो कुराले, म बुझ्छु, मानसिक तनाव हुन्छ, पछि डिप्रेसन एन्जाइटीको रोगी हुनसक्छ, त्यो कुराहरू म मजाले बुझेको छु होइन। त्यही भएर उहाँहरूलाई पनि डाइरेक्टली इनबक्स गर्ने, इन्डाइरेक्टली भन्ने, कमेन्ट्समा माइसालाई नदेखाऊ भन्नेलाई पनि एकदमै thank you so much. म राम्रो कुरामा मात्रै छोरीलाई देखाउन चाहन्छु, नराम्ररी कहिले पनि एक्सपोज गर्ने छैन मेरो छोरीलाई होइन। अनि त्यही हो, अब देखाइ त हालेँ होइन। अनि अरू माइसाको छोरीको कुरा भयो यो। अनि छोरीको लागि पनि मिलेर बस्नु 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 भन्नुहुन्छ, छोरीको लागि मिलेरै बसेको त हो नि, कति मिल्नु कति बाँच्नु कति झगडा गर्नु, त्योभन्दा त बरु सेपरेट भएर बस्यो आनन्द होइन र। किन डिभोर्सै दिनु पऱ्यो र, डिभोर्स पेपर भने त लकलक काम छ। अब हिमेश सरै आएर ल गरौँ न त डिभोर्स भन्नुहुन्छ भने चाहिँ I'm ready होइन, नभए म गएर फाइल गर्छु जस्तो चाहिँ लाग्दैन क्या, किनभने मेरो हातहरू एकदम लक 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 त्यो सम्झिँदै मलाई त झन्झनाट हुन्छ क्या शरीरमा। अब हेरौँ के हुन्छ, नगरौँ पनि नभनिहालौँ होइन। अब डिभोर्सै चाहनुहुन्छ भने त गएर गर्नु पनि पर्यो। हिमेश सरले अहिलेसम्म त बुढो नै हुनुहुन्छ, बुढोले होइन, तर म चाहिँ बस्न चाहिँ चाहन्न, डिभोर्सै नदिने, सँगै बस्न चाहन्न, मलाई नि शान्त वातावरण चाहियो जस्तो फिल भइरहेको क्या मलाई पनि अहिले। अनि त्यति हो। अनि अब अरू कमेन्ट्सहरू त के छ र, जहिले इमोसनल ब्ल्याकमेलिङ रे रोएर, त्यस्तो इमोसनल ब्ल्याकमेलिङ होइन, म इमोसनल टाइपकै छु, बच्चैदेखि यस्तै हो। मेरो स्कुल कलेजहरूतिर साथीभाइलाई सोद्धा नै हुन्छ, कुरा गरे कि आँसु आइहाल्छ। इभन त मेरो छोरीकै स्कुलमा नि केही सोध्नु भयो भने बोल्दा बोल्दै आँसु आउँछ, किनभने सबै मन दह्रो भएको मान्छे हुँदैन, त्यही हो। अनि यति भन्दै सबैजनालाई thank you so much. अनि भोलिबाट चाहिँ रेगुलर भ्लग्सहरू गर्न ट्राई गर्नेछु। अनि भोलि एकचोटि हस्पिटल जान छ मलाई है, हस्पिटलको भ्लग्स देखाउँला। भोलि एक दिन हस्पिटल जानु छ मलाई, आजै जानुपर्ने तर आज भएन है, कारणवश घरमा धेरै कामहरू छ अनि भएन भनौँ न। छोरी लिन जानुपर्छ हस्पिटलमा, टाइम लाग्छ, आफ्नै समस्याहरू छ। त्यसपछि म रेगुलर भ्लग्स देखाउनु नै छु होइन। अब लक्ष्मी बहिनी घरमा राखेर छोरी हेर्न राखेर, ऊ एकदमै ट्रस्टेबल छ लक्ष्मी चाहिँ, मैले एकदमै ट्रस्ट गर्न सक्छु साथीहरू। यहाँ सबै यस्तो छ क्या छोरीको त्योहरू। लक्ष्मीलाई चाहिँ मैले एकदमै ट्रस्ट गर्न सक्छु। लक्ष्मीलाई चाहिँ काममा राखेर ऊ म माइसा 2 महिनाको हुँदादेखि मेरोमा लुगा धुन आएको हो, बहिनी हो, बिचमा आएन, तर एकदमै ट्रस्ट लाग्छ उसलाई चाहिँ। माइसालाई हेर्न राखेर पनि म काम गर्नेवाला छु एकदमै, किनभने मेरो शिवाले मलाई स्ट्रेन्थ दिइराख्नु भएको छ, यति खुसी बनाइराख्नु भएको छ नि। म यति ट्र्यापमा छु, यति टेन्सनमा छु नि, उठ गर गर गर, अनि म फिल हुन्छ कि मलाई कहाँबाट हिम्मत आइरहेछ, उठ गर गर गर। Thank you Shiva, thank you so much. You were with me, you are with me, you will be with me, I know भन्न चाहन्छु। Thank you Shiva भन्न चाहन्छु। So thank you everyone, thank you so much, bye bye guys.